7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16,
मामा सत्य
कि सुम्निमा पारुहाङको पूजा नगरी हुँदैन।
आहा, हो हो,
पहिला मैले धुपबाती गरेको थिएँ। पहिला मेयर साम्पाङले नै अब मेयरले उहाँले नै लिपुलेख र लिम्पियाधुराको बारेमा बोल्दाखेरि उहाँलाई जेल सजाय भएको थियो होइन।
उहुँ, हो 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 हो। कार्यक्रम गर्नुहुन्छ होइन, आयोजकहरूले चाहिँ कार्यक्रम सकेपछि सरसफाइ गरेर जानुपर्ने हुन्छ।
सरसफाइ गर्नु पऱ्यो नि। अब कुनै पनि दोकान चलाए।
यति राम्री राम्री भएर यसरी सरसफाइ गर्ने हो भनेर भन्नु मिल्दैन। कार्यक्रम गर्दाखेरि चाहिँ आफै सरसफाइ गर्नुपर्ने हुन्छ अनि मात्रै जानुपर्ने हुन्छ भन्ने एउटा यो सन्देश पनि हो। र दर्शकवृन्द, आज मिति 2081 साल 8 महिना, आज चाहिँ 8 गतेकै दिन र विशेष गरी हिजोको यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि साङ्गीतिक कार्यक्रम गरिएको थियो धरान 16 को यो रङ्गशालामा। र आज चाहिँ यही रङ्गशालामा चाहिँ सरसफाइ कार्यक्रम भइरहेको छ र विशेष गरी यहाँ मेरो हर्क साम्पाङ राईज्यूको गीत घन्किरहेको छ, हामी देख्न सक्छौँ। यहाँ चाहिँ सहयोग पनि आएको रहेछ के हो,
एकदमै हजुर हजुर, यो त अब एउटा उ हो नि त।
के सहयोग?
Please please please.
4, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16,
मामा सत्य भए सजिलो हुन्थ्यो होला है।
57, 58।
दर्शक पनि यहाँ चाहिँ सहयोग आएको छ र यहाँ चाहिँ दत्त मामाले गन्ती गरिरहनु भएको छ। देखि हामी एकछिनमा यो कति आएको छ के आएको छ यसको पनि हिसाब किताब हामी सुन्नेछौँ। र विशेष गरी चाहिँ यहाँ चाहिँ अब सरसफाइ कार्यक्रम भइ नै रहेको छ धमाधमी, हामी देख्न सक्छौँ। र हिजो चाहिँ यहाँ चाहिँ एकदमै यहाँ भरि थियो, धराने जनताभन्दा पनि विभिन्न ठाउँबाट आउनुभएको हाम्रो सम्पूर्ण दर्शकहरू नमस्कार, एकदमै बधाई छ। हिजोको तपाईँको दमदार प्रस्तुतिले म नै यति आनन्द बनाएँ कि यो कला लुकेको रहेछ तपाईँमा होइन भन्ने थाहा थिएन कि हामीलाई, हामी सबैलाई है।
होइन, त्यो त अन the spot गरे हो, न ट्रेनिङ थियो। अघिल्लो दिन 9 बजेसम्म भानुचोकमै, त्यही भएर अँध्यारो अँध्यारो देखियो क्या।
ओहो, धेरै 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 बब्बाल थियो क्या हिजोको तपाईँहरूको प्रस्तुति, तपाईँ र हाम्रो दत्त मामाको प्रस्तुतिले एकदमै बबालै होइन, एउटा राम्रो।
बबाल त भयो, अरू प्रोग्रामलाई ह्याम्पर हुन्छ नगरौँ भन्न खोज्या हो हामीले चाहिँ होइन।
आहा आहा,
मामाको थिम्स रहेछ होइन, उहाँको कथावस्तु रहेछ पूजाको लागि सुम्निमा पारुहाङको पूजा नगरी हुँदैन।
हो हो हो, आहा, हो हो,
पहिला मैले धुपबाती गरेको थिएँ, अब यसचोटि चाहिँ उसलाई दिन्छु, अलिकति पनि पूजा गर्नुपर्छ, सुम्निमा पारुहाङलाई सम्झेर पूजा गर्नुपर्छ भन्नुभयो कि।
हो, आहा,
अनि ठिकै छ मामा गर्नुहोस्। मलाई त के भन्नुभएको थियो भने अघिल्लो दिन 9 बजे
आहा,
यसमा चाहिँ के अरे स्टेजमा मेरो प्रोग्राम छ, त्यहाँ दियो बत्ती ल्याउनलाई मद्दत गर्छौ भान्जी भन्नुभयो।
ए अह,
अँ हुन्छ मामा, त्यति काम त म गरिहाल्छु नि भनेर भन्नु।
आहा,
अनि त्यसपछि हिजो गायत्री दिदीले चाहिँ अब दियो बत्ती बोक्ने, अब म यताउता हुँदाखेरि दिदी र म त सँगै थियौँ, अनि गायत्रीले दियो बत्ती बोक्छ किनभने उसको के अरे यो स्वतन्त्र दिदीबहिनीहरूको ड्रेस पनि लाउनु भएको छ भन्ने कुरा थियो।
ए आहा,
अनि त्यसपछि आएर अनि तिमी चाहिँ जे भन्छौ तुरुन्त बनेर निस्क भन्नुभयो, म बोलाउँछु तिमी आउनुपर्छ भन्नुभयो क्या।
ओहो, ओ my God भनेपछि केही थाहा छैन एक्कासी।
केही थाहा छैन, कस्तो सम्झेँ है।
ओ my God, आहा,
पहिला मेयर साम्पाङले नै अब मेयरले उहाँले नै लिपुलेख र लिम्पियाधुराको बारेमा बोल्दाखेरि उहाँलाई जेल सजाय भएको थियो होइन।
हो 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 हो,
त्यो आन्दोलनमा हुँदैन हुँदैन भन्दाखेरि नै टिपी लगेको याद आयो क्या मलाई।
आहा, ए आहा,
अनि ठिक छ, ठिकै छ, म आउँछु, जे हुन्छ त्यो स्टेजमै हुन्छ भनेर पठाएँ क्या।
ओहो, आहा, भनेपछि तपाईँहरूको केही सल्लाहै नभए एक्कासी।
त्यत्तिखेरै बनाएको, हामीलाई
आहा,
आधी घन्टा पनि हामीलाई टाइम थिएन।
ओहो हो,
त्यस्तो हुँदाखेरि होइन अब जे भयो ठिकै भयो होइन, आफूमा भएको त्योहरू एक दुईवटा कथाहरू अनि अब मैले सुनिराखेको थिएँ भानुचोक अब हाम्रो बसाइ तपाईँहरूलाई थाहा जानकारी छँदैछ।
आहा, आहा, हो हो हो, आहा,
अनि त्यतिखेर के भन्नुभएको थियो भने रेस्टरुम जाँदाखेरि, टोइलेट जाँदाखेरि यहाँको व्यवस्थापन राम्रो छैन भन्ने कुराहरू आयो।
ओहो।
अनि एक दुईवटा अब त्यस्तै त हो, वडा वडाबाट अब मिलेको छैनन् दाजुभाइ, हाम्रै दाजुभाइहरू हुन् होइन।
आहा। आहा।
अब सबैको एउटै दाजुभाइको त मन मिल्दैन भने होइन, एउटै परिवारको त मन मिल्दैन भने उहाँहरू कहाँ कहाँको जोडिएर आउनु भएको छ।
आहा।
तर मन मिलाउँदा मिल्ने हो होइन, मनमुटावहरू पनि हामीले सुल्झाउन सक्ने कुराहरू हुन् होइन।
ओहो। आहा।
त्यही भएर ठिकै छ भनेर एक दुईवटा कुराहरू गर्ने भनेर म चाहिँ जोखाना हेर्ने खासमा म थिएँ होइन।
ओहो। आहा।
त्यहाँ चाहिँ मामाले हेर्न थाल्नुभयो क्या, त्यसमा चाहिँ हाम्रो अलिकति मिस्टेक
ओहो। मामाले हेर्न। यो अलिकति ऊ भयो कस्तो भनेदेखि तपाईँहरूको कुनै अब त्यो ट्रेनिङ प्र्याक्टिस नभई, तपाईँहरूको सल्लाह नभई एक्कासी तपाईँहरू निस्किनु भयो स्टेजमा, त्यही भएर पनि त्यहाँ चाहिँ अलिकति उ भएको होला होइन। तर मामाले पनि राम्रो एउटा भूमिका निभाउनु भएको थियो होइन।
मामा त अब पहिल्यैदेखि स्टेज सो गर्दै आउनुभएको, अब उमेरको हकले पनि उहाँले धेरै अब बाहिर विदेशबाटै उहाँले गर्दै आउनुभएको।
हो। ओहो। आहा। हो हो हो। आहा।
हामी भनेको अब निस्केको ननिस्केको भनौँ न होइन। अनि
भनेपछि यो अब निस्किनु त भएकै हो, तपाईँ पनि ननिस्किने मान्छे त होइन, तर पनि हिजोको चाहिँ यो अब होइन सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि यो साङ्गीतिक एकदम भव्य ठुलो थियो स्टेज पनि होइन। अब यो तपाईँको कम्तीमा पनि 15-20 हजार दर्शकको अगाडि यो होइन तपाईँको यो कला देखाउँदाखेरि आफूलाई चाहिँ कस्तो फिल भएको थियो?
फिल त अभियसली होइन, मैले यो अब भूमि टेक्न पाउँदाखेरि, यो स्टेजलाई टेक्न पाउँदाखेरि होइन, एउटा स्टेजमा पाउ राख्दाखेरिको त फिल पहिल्यैदेखि आएको थियो होइन।
आहा। हो हो। आहा। हो हो।
अनि त्यो हामीले 10 मनमा एक मन पनि सोचेको थिएन है त्यतातिर जान्छौँ भनेर पनि।
आहा। ओहो हो हो।
त्यही भएर पनि एउटा खुसी पनि हुने है, अब गएपछि के चाहिँ देखाउने होइन, त्यो पनि हुनु पर्यो नि त, पहिला नै सोचिसकेको हुनु पर्यो नि त कथाहरू त।
आहा। हो हो। आहा। ओहो, पक्कै पक्कै। रेस्ट। आहा। ओहो।
त्यो बोल्दै जाँदा बन्दै गएको हो क्या, त्यति नै।
ओहो, भनेपछि तपाईँहरूको बोल्दै जाँदा एकैचोटि स्टेजमै होइन बनेको भनौँ सबै कथावस्तुलाई अलिकति।
मामालाई पनि मैले यो बोल्छु भनेर थाहा थिएन होइन, मामाको पनि के थियो, उहाँको थिम के थियो भनेर थाहा थिएन मलाई मात्रै।
ए ए ओहो हो हो हो। ए आहा।
मैले अब बोल्न सजिलो के हुन्छ भने म एउटा बुढी मान्छे भएर जान्छु, बस त्यति नै हो।
हो हो। ए भनेपछि त्यति थियो बुढी मान्छेको अब।
अरूदेखि बोल्दै गयो भने एकदम गाह्रो पर्छ होइन।
आहा। आहा आहा आहा।
अनि एउटा कुरा अब उच्छृङ्खल भयो नराम्रै हुन्छ, केटीको रोल गर्यो नराम्रै हुन्छ होइन, किनभने हाम्रो एजले पनि दिँदैन अब।
हो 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 हो। ओहो हो। आहा।
अनि त्यही भएर फेरि हामी स्वतन्त्र दिदीबहिनी पऱ्यौँ होइन। अनि त्यस भएर अब हाम्रो टिमको पनि इज्जत राख्नुपर्ने हुन्छ होइन।
ओ पक्कै, एकदम एकदम।
टिमको इज्जत राखिसकेपछि चाहिँ आफूले पनि भोलि पाइला चाल्दाखेरि यसले गल्ती गरेको थिएन भन्ने खालको एउटा मानसिक
आहा। आहा।
राख्नु पर्यो। दिदीबहिनीको इज्जत ढाक्नको लागि भए पनि हामीले काम गर्नु पर्यो।
ओहो। ओहो। आहा। आहा।
अनि त्यही भएर मैले चाहिँ हतार हतार यहाँ आमा दिदी, हाम्रो दिदी हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ, मैले यहाँ गायत्री दिदीलाई एउटा कार्टन मुनि घरमा माग्न अनि माथि एउटा दिदी हुनुहुन्छ उहाँलाई तन्ना मागेर ल्याउनु भनेर त्यतिखेरै बनेको हो, तत्कालै बनेको, अगाडि पनि होइन पछाडि पनि होइन, तुरुन्तै बनाएको।
ए हजुर हजुर। आहा। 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 ए ओहो, तत्कालै। आहा। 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 जस।
उहाँहरू त हामीसँगै बस्छौँ क्या, अघि आउनु भएछ म
ए ए सँगै हुनुहुन्छ है। अह। बोरा टिपेर भनेपछि एकदमै जे होस् एकदमै राम्रो थियो होइन।
गेटबाटै सुरु गरेँ। ए
एउटा कथावस्तु त्यहाँ लुकेको थियो, जसले अब बुझ्नेले चाहिँ प्रष्टै बुझ्नु, नबुझ्नेलाई त अब त्यो गाह्रो गाह्रै थियो होइन।
हजुर,
तर जे होस् एकदमै राम्रो थियो। र जस्तै अब तपाईँले चाहिँ अब एउटा के भन्छ यो के अरे उ ल्याउनु भएको थियो नि त, के अरे के भन्छ त्यो जोखना, जोखना र जोखना यति राम्रो राम्रो थियो, कतिले हुटिङ पनि पछाडिबाट गरिरहेको थिएन होइन, आफ्नो आफ्नो होडाको है।
जोखानाको हजुर हजुर, आफ्नो आफ्नो सोच हो, आफ्नो आफ्नो सोच।
हो, सोच राम्रो थियो, त्यसले पनि एउटा सन्देश दिनु खोजेको हो होइन।
हजुर, सन्देश त दिनै पर्छ यस्तो प्रोग्राममा होइन, किनभने हामीसँग टाइम कम थियो, अब हाम्रो रुटिन पनि थाहा थिएन होइन।
हो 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 हो, एकदम एकदम। हो हो।
एउटा अब कलाकारहरूको सँगै अब गायकहरू अब हाम्रो जुन अब 3 स्टारहरू हुनुहुन्छ नि होइन, उहाँको टाइम पनि मलाई थाहा थिएन।
आहा हो। ओहो हो।
अनि मामा यस्तो त हामी बिचमा कार्यक्रम गर्नु हुँदैन, उहाँहरूलाई डिस्टर्ब हुन्छ भन्ने कुरा पनि मैले गरेँ।
हो। ए आहा।
अब ए हुँदैन, मेरो प्रोग्राम हो, म गर्नै पर्छ, सुम्निमा पारुहाङको पूजा मैले गर्नै पर्छ, दियोबत्ती गायत्रीले ल्याइदिन्छ, तिमी जे भन्छौ तुरन्त भनेर आऊ भन्नुभयो चाहिँ मलाई एकदम अनि झ्याट्टै आयो न, त्यही हो होइन।
हो हो हो। ओ पक्कै पक्कै दिमागमा आइहाल्यो।
मैले अघि भने लिम्पिया
कलाकार।
भनेको हजुर जस्तो हुनुपर्छ कि एकैचोटि निस्किने।
आयो। लिम्पिया अधुराको कुराहरू लिएर आएको कि, किनभने लिम्पियाधुरा अहिले पनि त हाम्रो भइसकेको छैन जस्तै गरिरहेछ नि त।
हो हो त्यो पक्कै। हो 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 हो
नेपालको भूमि हो नि त, हामीलाई माया लाग्छ नि होइन। त्यही भएर त्यो अब
हाम्रो पुरानो संस्कारमा पहिले बत्ती नै बाल्नुपर्छ के, यो दियो बत्ती नै बाल्नुपर्छ।
हो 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 पक्कै पक्कै एकदम।
हाम्रो संस्कारमा पहिलो गर्ने नै दीपनारायण भनेको छ।
आहा आहा
आमाले 21 सुती बत्ती बाल्नु भएको,
21 बत्ती बनाएको।
ए
बनाउनु भएको उहाँ त्यसरी गर्दै
एकदमै सो एकदमै खुसी लाग्यो र एकदमै हजुरलाई बधाई छ र तपाईँ हामी सबैलाई बधाई छ होइन।
धन्यवाद।
एकदमै अब सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि यो विशेष कार्यक्रम गरिएको थियो र एकदमै भव्य र सबैको साथमा सफल भएको छ। हामीले नसोचेको थियौँ यतिको होइन, कसैले सोचेको पनि थिएन होला होइन, यतिको हुन्छ होइन, यति धेरै चाहिँ अब दर्शक उपस्थिति हुन्छ भन्ने।
थिएन किन? हजुर, मैले त भनेको थिएँ अगाडि होइन, मान्छे चाहिँ हदै हुन्छ, किनभने टिकट बिक्री 500को मात्रै धेरै गएको छ।
आहा हो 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 हो
त्यही भएर राम्रोसँगले कार्यक्रम गयो भने, त्यो दिन राम्रो बित्यो भने हामीलाई एकदम खुसीको कुरा हो।
हो
यो विश्व रेकर्ड भन्दा पनि हुन्छ भनेको क्या हाम्रो लागि चाहिँ।
हो विश्व रेकर्डै टुरै छ नि त आमामा, यति धेरै बाप्रे है।
अरूले जेसुकै भनुन् होइन, आफ्नो आफ्नो सोचको कुरा
अरूले
आहा हो
हो।
भन्छन् भन्ने के कुरो आयो र?
अन्त आफ्नो आफ्नो सोच
आहा जे होस् एकदमै
आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो
विचारको कुरा आउँछ।
हो हो
विचार, आफ्नो
अनि त्यही भएर अब अर्काको सोचमा
आफ्नो आफ्नो मलाई मन लाग्यो म आएँ होइन, अर्कालाई मन लाग्यो अरू आउँदा मन नलाग्ने आउँदैन,
हो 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 हा
होइन। मन लाग्यो त आफूलाई गर्नु हो, इच्छा हो।
हो पक्कै पक्कै एकदम। जे सकेसम्म चाहिँ सबै आउनुभएको छ होइन, धरानभित्र त सबै आउनुभएको छ, धरान बाहिरबाट पनि धेरै आउनुभएको छ।
उहाँलाई धेरै बोल्न मन लाग्यो जस्तो छ,
मलाई
ए आहा
उहाँलाई सोध्नुहोस् ल।
जान मन मलाई आउँछ,
आहा हस् ओके ल धन्यवाद धन्यवाद।
मलाई जान श्रममा धेरै मन लाग्छ, तर के गर्नु म अलि हिँड्न पनि सक्दिनँ, अशक्त छु, अनि अलिक उमेरले पनि अलिक कमजोर भइयो, अनि त्यही भएर मलाई जान यति मन थिएन।
आहा हजुर हजुर हो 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 आहा आहा
अब अलि टाढा छ दिदी नजानु भन्नुहुन्छ तारा बहिनीले मलाई, अनि नजिक नजिक हुँदा तपाईँलाई म जाउँ भनिहाल्छु भन्नु, आज यहाँ नजिकै हुँदा नि म आइनँ भने त न किन म बित्थामा श्रम श्रम भनेर बस्नु भन्ने भयो क्या मलाई।
हो हो आहा आहा ल हस् आमा, तपाईँको नाम?
ल बहिनी, मेरो गीता पौडेल।
हस् आमा धन्यवाद। र दर्शक पनि हाम्रो आमासँग पनि केही जानकारी हामीले लियौँ भन्दा पनि आमाले जानकारी दिनुभयो र विशेष गरी चाहिँ हाम्रो तारा सिससँग चाहिँ हाम्रो कुराकानी भयो। विशेष उहाँको र दत्त मामाको हिजोको प्रस्तुति दमदारै थियो र विशेष चाहिँ सन्देश दिनु खालको एउटा प्रस्तुति थियो, एकदमै खुसी लाग्यो। हाई नमस्कार दर्शकबिन, हामी अहिले चाहिँ सकेसम्म चाहिँ यो सरसफाइ कार्यक्रममा हामी सबै जोडि नै रहेको छौँ र अब यहाँ चाहिँ गाडीमा लगाइँदैछ मैलाहरू। अनि यता चाहिँ म उमा चामलिङ र यसरी मैलाहरू टिप्नु हुँदैछ, हामी देख्न सक्छौँ।
उसले आज सम्पन्न भइसकेपछि त्यहाँ भएको फोहोरहरू चाहिँ त्यसरी चाहिँ आजको कार्यक्रम दिन्छ।
ओहो
अच्छा अच्छा,
यदि भएन भने चाहिँ हजुरहरूले
भएन भने चाहिँ नगरपालिकाले कानुन बमोजिम कारवाही गर्छ त्यहाँ, त्यति हो।
एकदमै एकदमै राम्रो।
नगरपालिकाले तोकिएको सजाय गर्नुपर्छ भन्ने खालको कुरो चाहिँ हो।
हजुर,
हो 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 सही कुरा।
हस् त, धन्यवाद भेषराज सरलाई, उहाँले राम्रो मेसेज दिनुभएको छ।
हस्।
यो एउटा सुरुवात पनि।
दर्शकबिन, यसरी चाहिँ यो हिजोको कार्यक्रममा भएको मैलाहरू चाहिँ यसरी टिप्ने कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ सबैजना। र अब चाहिँ जसले कार्यक्रम गर्नुहुन्छ उहाँहरू आयोजकहरूले चाहिँ कार्यक्रम सकिएपछि चाहिँ यसरी चाहिँ सरसफाइ गर्नुपर्ने हुन्छ है भन्ने यो चाहिँ एउटा सन्देश पनि हाम्रो सरले जानकारी दिइसक्नु भएको छ। त्यसै गरी यता हाम्रो दाई हुनुहुन्छ, हाम्रो उहाँ चाहिँ एउटा कलाकार पनि हुनुहुन्छ। अरू अब अरूतिर त नभनौँ होइन, कलाकारबाटै अब चिनौँ कि भन्ने मलाई चाहिँ लागिरहेछ। दमदार उहाँको पनि म्युजिक भिडियो आइसकेको छ होइन। हजुरको म्युजिक भिडियो चाहिँ अब दर्शकहरूले चाहिँ केमा कुन च्यानलमा हेर्दा चाहिँ पाउनुहुन्छ अलिकति?
हजुर, यो शशि बाङ्देल गुरुङ भन्ने हाम्रो राष्ट्रिय सङ्गीतकार हुन्छ होइन।
ए
उहाँले त पुरै 5-6 वटा गीतमा सङ्गीत र उहाँले कम्पोज गर्नुभएको छ।
ओहो
शशि गुरुङ भन्ने दाइ, उहाँको ग्यास म्युजिक उसमा चाहिँ अपलोड भएको छ, ग्यास म्युजिक भन्नेमा, त्यसमा चाहिँ हेर्नुहोला।
शशि गुरुङ हजुर।
सुम्निमा
सुम्निमा र पारुहाङलाई होइन हो कथा।
पारुहाङको विगतमा उनीहरूको कस्तो प्रेम कहानी होइन।
र एकदमै गजबको थियो तपाईँहरूको प्रेम कहानी, विशेष गरी तपाईँहरूको भन्दा सुम्निमा पारुहाङको तपाईँहरूले चाहिँ एउटा होइन कथामा उतार्नु भएको थियो।
विगतमा कस्तो थियो होइन, कसरी सुम्निमा पारुहाङको होइन प्रेम कथा होइन चलिरहेको थियो र कसरी अब थियो भने एउटा त्यसले चाहिँ एउटा देखाउन खोजेको भनौँ न होइन, म्यासेज दिनु खोजेको।
हजुर। हजुर, त्यसको एउटा म्यासेज विगत अहिलेको युवा पुस्तालाई होइन, आउने पिँढीलाई हामीले चाहिँ एउटा उ गरेको भनौँ न, के भन्छ सन्देश यस्तो थियौँ भनेर चाहिँ हामीले चाहिँ दिएको।
हो हो। अह अह हो हो हो। ओहो भने हो
त्यसमा अब गीतकारहरू सङ्गीतकार नाम पनि भनौँ के हो अहिले त्यसको चाहिँ अहिले फिमेल भर्जनमा हो होइन, मेल भर्जनमा पहिला परेश राईले गाएको थियो, अहिले चाहिँ अनु चौधरी भन्ने प्रायः सबैले चिन्छ होइन, अनु चौधरी अनि सुरेश अधिकारी भनेर त सङ्गीतकार त एकदमै चिनेकै हो, उहाँले गर्नुभएको छ।
भनिदिनुहोस् न होइन। हो हो। ए हजुर हजुर। ओ अनु चौधरी हो। अह
अनि डाइरेक्सन चाहिँ हाम्रो शशि गुरुङ दाइले होइन।
अह शशि गुरुङ हजुर।
यो गीतको लेखिका चाहिँ हुनुहुन्छ हाम्रो मिश्रा गुरुङ, बासी, उहाँले त थुप्रै गीत लेख्नु भएको रहेछ।
अह हजुर हजुर।
त्यसमा अनि यो गीतमा हामीले चाहिँ सुन्ने सभ्यताको होइन, सुम्निमा र पारुहाङको एउटा प्रेम कथालाई चाहिँ अलिकति दर्शाउन खोजेको छु।
अह हो प्रेम कथा। हो। सो एकदमै धेरै राम्रो छ होइन, एकदमै। अब यो लोकेसनहरू सबै हाम्रो सिनहरू चाहिँ धरानकै रहेछ होइन, पूर्वकै।
हाम्रै धरान, हाम्रै लोकलको छ होइन, आरा धरान, विजयपुर डाँडा होइन, शिवझट्टाहरू, तिन चार ठाउँको चाहिँ हाम्रै एरियाको चाहिँ हामीले चाहिँ दृश्य चाहिँ कैद गरेका छौँ।
हो हो। आहा हो। अह आहा। सो र आज चाहिँ तपाईँहरूले यसरी यो मैला टिप्नु हुँदैछ। विशेष गरी चाहिँ अब हिजो हाम्रो होइन भव्य र सभ्यको साथमा कार्यक्रम सफल भयो है।
हजुर,
नसोचेको हामीले यति धेरै दर्शक होइन उपस्थिति हुन्छ भन्ने हिजो लगभग 15-20 हजार भन्दा बढी थियो दर्शक।
15 बढी थियो नि अब यो ग्राउन्डमा यो पुरै होइन, यो पाम चोकबाट 15 फिनिस भयो नि, फिनिस भयो। म पठाउँछु नि, पठाउँछु। अनि उपस्थिति अब पनि त थुप्रै तिनवटा एकदम ब्यान्डहरू थियो होइन, अरू चार तिन पाँचवटा थियो, द्रव्य ब्यान्ड होइन, अनि आरोहित, त्यसपछि दाजुभाइ ब्यान्ड होइन, अनिदेखि जोन एन्ड लोकल्स थियो होइन, अनि अर्को त फरो ब्यान्ड।
हो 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 हो। आहा
त्यस्तो अब सबैको कलाकारको आफ्नो आफ्नो बिग फ्यान कलाकार हुन्छ नि त, त्यसले गर्दाखेरि 20-25 हजारको लगभग थियो होला हौ।
ओहो 20-25 हजार उपस्थिति, टिकटै सक्यो है, टिकट पुऱ्याउनै गाह्रो है।
टिकटै सकिएको टिकटै सकिएको भने चाहिँ काम खतम।
आहा पक्कै।
टिकट सकेपछि सब टिकट सकेपछि सब फ्रीमा पनि छिरे।
र पनि छिर्नुभयो।
सब फ्रीमा छिर्यो भन्दैन, हामीले उ छैन होइन, सबले हेर्न पाउनुपर्छ होइन, हेर्न पाउनु।
हो, हेर्नु पाउनु ठुलो कुरो हो नि त, किनभने जति टिकट थियो त्यो त अब सबै सकिएपछि त अनि उनीहरूको इच्छा चाहनालाई त मार्नु भएन नि त होइन।
त्यो त अब टिकट खरिद गर्न नसक्नेलाई पनि दिनुपर्छ, सकियो।
हो हो हो।
अनि त्यस्तो छ होइन, ग्राउन्ड भयो नि हौ।
आहा पक्कै पक्कै।
अब हिजो त्यस्तो कार्यक्रममा यस्तो फोहोर मैला भएको, आज ट्याक्कै शनिबार त 3 बजीबाट फेरि हातले सरसफाइ गर्न सुरु गऱ्यौँ होइन।
भनेपछि चाहिँ यो सरसफाइ कार्यक्रमले चाहिँ एउटा सन्देश दिइरहेछ भनौँ न होइन, जस्तै जसले अब कार्यक्रम गर्नुहुन्छ होइन, आयोजकहरूले चाहिँ कार्यक्रम सकेपछि सरसफाइ गरेर जानुपर्ने हुन्छ।
सन्देश आफूले मैला सरसफाइ गर्नु पऱ्यो नि। अब कुनै पनि दोकान चलायो, होटल चलायो होइन, कुनै प्रोग्राम गऱ्यो भने त फेरि सरसफाइ गर्ने जिम्मेवार पनि त स्वयंको भन्छ नि त।
हो। आहा आहा
हिजो शून्य पारौँ साँझ हामीले गरियो होइन, यसको लागि फेरि फोहोर मैला हो, फोहोर मैला त हुन्छ हुन्छ नि, यत्रो हजारौँ मान्छे आएको छ होइन, किन फोहोर गर्यो भन्ने कुरा होइन, मान्छे पछि युज गरेर फाल्नै पर्छ होइन, डस्टबिनमा अब सबै अट्दैन, त्यो भएपछि आफूले फेरि सरसफाइ गर्ने आफ्नो दायित्व बन्छ।
आहा। हो हो हो। हो। आहा आहा
त्यो दायित्व पुरा गर्दै अनि सबैलाई संसारलाई हामीले चाहिँ म्यासेज पनि दिएको होइन, फोहोर मैला गरेपछि सरसफाइ गर्नुपर्छ भन्ने चाहिँ हामीले म्यासेज पनि हो।
आहा। सो धन्यवाद दाइ एकदमै। र उहाँ काम गरिरहनु भएको छ र हाम्रो प्रसाद राईज्यू उहाँ हुनुहुन्छ, उहाँसँग चाहिँ हामीले केही जानकारी लिने कोसिस गऱ्यौँ र विशेष गरी उहाँको म्युजिक भिडियोको पनि हामीले थोरै कुराकानी गऱ्यौँ र त्यो म्युजिक भिडियोले चाहिँ दिनु खोजेको सन्देश के हो त भन्ने विषयमा पनि उहाँले जानकारी दिइसक्नु भएको छ। र विशेष यहाँ चाहिँ अब यसरी सरसफाइ भइरहेको छ र कार्यक्रम चाहिँ अब गरिसकेपछि चाहिँ आयोजक टिमहरूले भोलिपल्ट कार्यक्रम सकेपछि या त्यही दिन होस् होइन, यसरी सरसफाइ गर्नुपर्ने हुन्छ भन्ने यो एउटा सन्देश पनि हो। र सबैजनाले सफा गरिरहनु भएको छ। दर्शकबिन, अहिले हामी धरान 16को रङ्गशालामा छौँ।
माया बहिनी ग्लास एउटा त दाजु, एउटा त ग्लास एउटा दिँदा हुन्छ।
ओहो, हामी देख्न सक्छौँ हाम्रो आमा त पुरा सारीमा अनि यो के ए बिहे खाएर यता यतै।
बिहा खाएर यता यतैबाट बिहा हामी बिहा खाएर तल हाम्रो पार्वतीको उपाध्यक्ष छोराको खाएको पचाउनलाई पनि आएको।
ओहो हो, ए भनेपछि बिहे खाएको बचाउन आउनुभयो।
यति राम्री राम्री भएर यसरी सरसफाइ गर्ने हो भनेर भन्नु मिल्दैन होइन आमा?
हजुर, अब यो त गर्नुपर्छ नि आफूले गराइ, कसको लागि छोडिदिनु र कसले गर्ने होइन।
हो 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 हो, पक्कै पनि उहाँ आमाहरू चाहिँ बिहे खाई ओरी आएर पनि यसरी सरसफाइ गरिरहनु भएको छ। आमा त पुरा चार पाउ टेकेर सफा गर्नुहुँदैछ साडीले। हो पक्कै पक्कै एकदमै सो खुसीको कुरा हो। आहा, र सबैजना यसरी सरसफाइमा लागिरहनु भएको छ, हामी देख्न सक्छौँ।
क्लिन भइसक्यो, सफा भइसक्यो। पश्चिम फर्किँदाखेरि देब्रेपट्टिको तर्फ चाहिँ अब यहाँ पनि सफा भएर सबै सक्न लागेको छ। र पक्कै पनि यो यति श्रमदाताहरू आइसकेपछि पक्कै पनि यो एकदम क्लिन सफा गरेर मात्रै यहाँबाट चाहिँ हामी आफ्नो आफ्नो ठाउँ आफ्नो गन्तव्यमा जानेछौँ। हस् त, म चाहिँ बाङ्गला यति नै। र आउने दिनहरूमा मैले अघि पनि भने प्रत्येक बिहिबार साप्ताहिक सरसफाइ अभियान हुन्छ। त्यो अभियानमा हजुरहरू सबैजना बेलुकी साँझ 5 बजे भानुचोकमा आइदिनु होला। प्रत्येक बिहिबार
ल यहाँ चाहिँ एक बोरा बनाएर लाग्नु भएछ। आहा, र यहाँ गाडी छ, गाडीमा लगाउने। ल
सफा गरौँ भन्ने एउटा अभियान छ।
ओहो, यहाँ दिदीबहिनीहरू सम्पूर्ण आजको श्रमदाताजीहरू भनौँ उहाँहरू जस्तै अरू बेला चाहिँ अब शनिबार अरू नै श्रम हुन्थ्यो भनेदेखि विशेष गरी आज चाहिँ सरसफाइ भइरहेको छ। र अस्ति गएका शनिबार पनि सरसफाइ भएको थियो। माथि धरानको निशाने खोलादेखिको चाहिँ माथि भेटारसम्म सरसफाइ गरिएको थियो भनेदेखि आज भनेको चाहिँ यो धरान 16को रङ्गशालामा सरसफाइ हुँदैछ। विशेष गरी सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि साङ्गीतिक कार्यक्रम भव्य रूपमा 2081 साल 8 महिना 7 गते हिजो गरिएको थियो भनेदेखि आज चाहिँ यो सरसफाइ गरिँदैछ यहाँ, किनभने यो प्राङ्गणलाई सफा राख्नुपर्ने हुन्छ र फेरि पनि अरू कार्यक्रम गर्ने आयोजक टिमहरूलाई सजिलो नै छ। र विशेष गरी आयोजक टिमहरूले अब चाहिँ कार्यक्रम गर्दाखेरि चाहिँ आफै सरसफाइ गर्नुपर्ने हुन्छ अनि मात्रै जानुपर्ने हुन्छ भन्ने एउटा यो सन्देश पनि हो। र एकदम हाम्रो धरान सफा धरान सबै मिलेर यसरी नै गर्नुपर्ने हुन्छ। सो ओहो, यति धेरै हुनुहुन्छ सबैजना। र यहाँ चाहिँ यहाँनिर हाम्रो मेयरज्यू हुनुहुन्छ। मेयरज्यूले पनि यहाँ टिपिरहनु भएको छ। उहाँले चाहिँ एउटा यो सानो माइक पनि बोकिरहनु भएको छ।